अबको दोसल्ला एवं सम्मान पत्रको लागि सुधार नेपाल संस्थाका अध्यक्ष श्री निना चन्द्र राईज्यू मार्फत प्रमुख अतिथि माननीय सांसद श्री हर्कराज राईज्यूलाई दोसल्ला र सम्मानको लागि उहाँलाई म अनुमति चाहन्छु। र म यो एउटा सम्मान पत्र वाचन गर्न अनुमति चाहन्छु तपाईँहरूलाई। चौतर्फी सुधार हाम्रो आधार, सुधार नेपाल, हार्दिक बधाई तथा शुभकामना। माननीय प्रतिनिधि सभा सदस्य श्री हर्कराज राईज्यू, क्षेत्र नम्बर 1 सुनसरी। तपाईँ श्री हर्कराज राईज्यू सुनसरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। जनताले तपाईंप्रति देखाएका विश्वासलाई कायम राख्दै देशको विकास, सुधार र समृद्धिका लागि समर्पित भएर काम गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। आगामी दिनहरूमा सुनसरी क्षेत्र नम्बर 1 लगायत समग्र राष्ट्रको विकास र जनताको हितमा उल्लेखनीय योगदान पुर्याउनुहुनेछ भन्ने आशासहित पुनः हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। निना चन्द्र राई, अध्यक्ष एवं सुधार नेपाल परिवार, मिति 2082 11 29 गते शुक्रबार। धन्यवाद। मैले वाचन गरिसकेँ। साथीहरूले सहयोग गरिदिनु होला उहाँलाई। हाम्रो माननीयज्यू पनि तयार होला अगाडि थोरै है। यहाँले ताली बजाएर सम्मान जनाइदिनु होला हाम्रो नवनिर्वाचित माननीयज्यूलाई। यहाँहरूको ताली निरन्तर रहोस्, यहाँहरूको चाहिँ है, यहाँहरूको चाहिँ गडगडागड एउटा ताली रहोस्, सम्मान। यहाँहरूको ताली रहोस् ल निरन्तर, मैले अनुरोध गरेँ। यो हाम्रो धेरै कार्यक्रम छैन, हामी उहाँलाई धेरै समय खर्च गर्न चाहँदैनौँ। उहाँको अत्यन्त व्यस्त समय छ, हामीले त्यो नजिकबाट बुझेका छौँ। धन्यवाद भन्न चाहन्छु हाम्रो अतिथिज्यू र हाम्रो यस संस्थाका हाम्रो अध्यक्षज्यूले र होमताङ सरोकार समितिको अध्यक्षज्यूले उहाँहरूलाई सम्मान गरिसक्नु भएको छ र यहाँले चाहिँ अबिर लाएर पनि उहाँहरूलाई सम्मान गरिदिनु होला, थोरै टिका लगाएर। यहाँले निरन्तर ताली चाहिँ लगाइदिइराख्नु होला। धन्यवाद, धन्यवाद यहाँहरूलाई। यथा स्थानमा आफ्नो आसन ग्रहण गर्नको लागि म यहाँहरूलाई फेरि अनुरोध गर्न चाहेँ।
काका ल्याइदिनुहोस्।
ल, धन्यवाद यहाँहरूलाई।
मामा अलि
अध्यक्ष ए दाजु कता हुनुभयो?
होइन, अहिले मामाले पहिला प्रोग्राममा जानुपर्ने अरे।
धनकुमार दाई, धनकुमार दाई त आउनुहोस्।
एकदम उहाँ व्यस्तता हुनुभएको कारणले गर्दा हाम्रो वरिष्ठ सल्लाहकार नन्दलाल तामाङज्यूलाई उहाँलाई चाहिँ हामीले उहाँको अनुरोधमा हामीले चाहिँ थोरै उहाँलाई समय अगाडि प्रदान गरेका छौँ। यहाँले फेरि हामीलाई दिएन भनेर गुनासो नगर्नु होला, तपाईँहरूको पालो आउँछ एकछिन र है।
यहाँ
धेरै धेरै धन्यवाद यहाँहरूलाई।
त्यो होइन, हजुर।
आफ्नो सिटमा यहाँहरूले चाहिँ आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँहरू एकछिन धैर्य गरिदिनु होला है।
अब मन्तव्य पश्चात, मन्तव्य
यहाँहरूलाई मन्तव्य पश्चात हामी तपाईँहरूलाई सबैलाई पालो दिन्छौँ, सबैले पाउनुहुन्छ है।
उहाँले दिइहाल्नुहोस्, उहाँले दिइहाल्नु।
एकछिन धैर्य गरिदिनु होला न है।
ए मन्तव्य पछि भन्नुभयो।